40 सालदेखि।
फोका फोका आयो, भमरा आयो भन्यो, लुतो आयो भन्यो, के के आयो भन्यो, भन्दा भन्दै सबै डाक्टरको औषधि गर्दा गर्दा मिस्कट भएर मलाई त यो भएको जस्तो लाग्यो।
30-35 वर्षदेखिबाट तपाईँ यो सोराइसिसको रोगी हुनुहुन्छ।
रोगी पीडित।
डक्टरकोमा जाँदा नि तपाईँलाई ठिक भएन
सबै क्यान्सर हस्पिटल गएँ, टिबी हस्पिटल गएँ, भागावन टिका भैरव गएँ, सबै छाला सम्बन्धीको वरिष्ठ वरिष्ठ कहाँ पनि गएँ।
तपाईँले जुन हेर्नुभयो त्यो सोराइसिस हो। सोराइसिस भनेको स्किन डिजिजमै पर्छ, छालाको रोगमा। छालाको रोगमा त धेरै किसिमको रोग हुन्छ नि त, त्यसमध्ये के हो त भन्दाखेरि सोराइसिस। सबै नेपालीले बुझ्ने, सबैले बुझ्ने गरेर सोराइसिस भनेको नि त बुझ्नुहुन्न। स्किन क्यान्सर, छालामा हुने क्यान्सरलाई स्किन सोराइसिस भनिन्छ।
है तपाईँको पुरै शरीरैभरि छ।
यहाँ हात र खुट्टा शरीरभरि त छैन, हातमा दुईतिर, खुट्टामा अनि डढानामा अलिकति छ।
ठिक छ ठिक छ।
यो टाउकोतिर थियो, त्यो चाहिँ गयो।
ए भनेपछि टाउकोतिर नै हुन्छ है।
टाउकोतिर हुन्छ, स्याम्पू एउटा के हो डाक्टर साहबले दिएर त्यो चाहिँ।
यो त डेन्जर हुँदो रहेछ त है। यो
किनभने एउटा न एउटा एक ठाउँ न एक ठाउँ बेला पुगेकै हुँदो रहेछ। अब केही नि भएन एउटा चट्ट मै खाइहाल्छ, मन पराएको केटीलाई मन पराएको केटालाई भने सर्ने नै रहेछ। यो पछि थाहा भयो किचबाट सर्दो रहेछ भनेर।
ठ्याक्कै अहिले विषय भएको चाहिँ कुन कुन रोग छ बुवा? कतिजना आउनुहुन्छ अहिले? कस्तो बिरामीहरू आइराख्नु भएको छ?
होइन, अहिले पनि देख्नुभयो नि तपाईँले, त्यहाँ टन्नै मान्छे हुन्छन्। अब तर चाहिँ मान्छे आउँदैमा सबै विषय हुन्छन् भन्ने कुरा पनि हुँदैन। नेपाल गभर्मेन्टले थोरै मात्रै मलाई सहयोग गर्दै, पैसा देऊ भने होइन, मैले अधिकार सम्पन्न गरेर मलाई गर्ने एउटा ठाउँ देऊ, म त्यहाँबाट बनाउँछु र यसलाई इन्टरनेसनल मेडिसिनको रूपमा बनाऊँ।
हामी यति बेला लुबु लामाटारमा रहेको आरुष आयुर्वेदिक क्लिनिकमा आइपुगेका छौँ र हामीसँग एकजना बुवा जोडिनु भएको छ। उहाँ चाहिँ भक्तपुर कटुन्जेदेखिबाट यहाँ लुबु लामाटारमा जुन छालाको रोग सोराइसिस भन्ने जुन रोग लागिसकेपछि यहाँ उपचार गराउन आउनु भएको छ। म उहाँसँगै कुराकानी गर्नेछु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम रामप्रसाद लुइटेल,
घर चाहिँ कता तपाईँको?
भक्तपुर कटुन्जे।
भक्तपुर कटुन्जेदेखिबाट तपाईँ यहाँ उपचार गर्न आउनुभयो।
हजुर।
खासमा तपाईँलाई के भएको हो अनि उहाँ बुवाले चाहिँ के भन्नुभएको छ?
अब मैले धेरै मेडिकल डाक्टरहरूलाई देखाएँ, छाला सम्बन्धी डाक्टर, वरिष्ठ वरिष्ठ डाक्टरहरूलाई पनि देखाएँ मैले। सबैले गर्दाखेरि केही सिप नलाएर अनि सोराइसिस भन्ने जो पनि त्यसै भन्छ, त्यही भएर नभएको हुनाले म चाहिँ यो सोराइसिसको औषधि यहाँ बुवाले गर्नुहुन्छ भने औषधि यो फार्मेसीमा म आएको।
कति समय अगाडिदेखिबाट चाहिँ तपाईँलाई यो सोराइसिस रोग लाग्यो?
यो 38, 39, 40 सालदेखि देखा पऱ्यो।
40 सालदेखि।
फोका फोका आयो, भमरा आयो भन्यो, लुतो आयो भन्यो, के के आयो भन्यो, भन्दा भन्दै सबै डाक्टरको औषधि गर्दा गर्दा मिस्कट भएर मलाई त यो भएको जस्तो लाग्यो।
30-35 वर्षदेखिबाट तपाईँ यो सोराइसिसको रोगी हुनुहुन्छ।
रोगी पीडित।
डक्टरकोमा जाँदा नि तपाईँलाई ठिक भएन।
सबै क्यान्सर हस्पिटल गएँ, टिबी हस्पिटल गएँ, भागावन टिका भैरव गएँ, सबै छाला सम्बन्धीको वरिष्ठ वरिष्ठ कहाँ पनि गएँ।
तपाईँलाई चाहिँ हुन्छ चाहिँ के त्यसमा त्यो छाला
त्यसमा कहिलेकाहीँ चिलाउँछ अनि एकदमै पाप्रा जस्तो कत्लेर जान्थ्यो। हेरेपछि त यो हातमा र खुट्टा अलिकति ढाडमा छ, टाउकोतिर गयो यसरी ल हेर्नु।
चिलाउने ओर्ने? यो 35 वर्षदेखि भयो तपाईँलाई यसरी नै चिलाउने हो?
अहिले चाहिँ चिलाउँदैन, अहिले धेरै कहिलेकाहीँमा चिलाउँछ, यो पाप्रा पुगु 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 गरेर जान्छ। अनि यसलाई चाहिँ खास चाहिँ नरिवलको तेल र भ्यालसिङ चाहिँ बेला बेला लगाइरहनु, यो सुक्खा चिल्लो बनाइरहनु, सुक्खा चाहिँ नपार्नु भन्ने सल्लाह लिएर त्यही गरिरहेको छु।
ए अनि तपाईँले यहाँ चाहिँ कसरी थाहा पाउनुभयो यहाँ बुवाले उपचार गराउनुहुन्छ भन्ने?
यहाँ मैले यसै गरी मैले युट्युबमा पनि हेरेँ, अनि यहाँ एक दुईजनाले भने यहाँ औषधि गर्नुहुन्छ यहाँ बाले भनेर, पोखरेल बाले गर्नुहुन्छ भनेर दुनियाँ भएको हुनाले सुनेर म एकचोटि चाहिँ सम्पर्क राखौँ भनेर म यहाँ आएको।
ए भनेपछि यहाँ चाहिँ के छ, निको हुन्छ भन्ने तपाईँलाई लागेको छ?
अहिलेसम्म त अब त्यो विश्वासमा आएको छु।
विश्वासमा आउनु भएको छ है। भनेपछि अब धेरै रोगीहरू बिरामी भएको पनि थाहा पाउनु भयो होला।
थाहा पाएँ, मैले हेरिसकेँ, त्यो पनि हेरेँ, मान्छेको खुट्टाको भएको पनि देखेँ। अब त्योभन्दा त मेरो त त्यति साह्रो त होइन, नर्मलै हो। उहाँहरूको अब खुट्टै काट्नुपर्छ भन्ने मान्छे पनि आउनुभएको रहेछ, उहाँको ठिक भएदेखि मैले अब मेरो त के न के को होला भनेर म नि अनि बुवासँग सम्पर्क राख्न आएको।
अनि बुवाले कति समयमा ठिक हुन्छ तपाईँलाई भन्नुभएको छ? के छ, औषधि दिनुभएको छ कि छैन?
अब छैन, अब लिएर जाने, अब 3 महिनासम्म हेरौँ भन्ने जस्तो होइन बा।
औषधि लिएर जानुहुन्छ तपाईँ।
हजुर।
भनेपछि अब के छ, अन्य जिउतिर पनि छ है तपाईँको?
यहाँ हात र खुट्टा शरीरभरि त छैन, हातमा दुईतिर, खुट्टामा अनि डढानामा अलिकति छ।
पुरै शरीरैभरि छ। ठिक छ ठिक छ।
यो टाउकोतिर थियो, त्यो चाहिँ गयो।
ए भनेपछि टाउकोतिर नै हुन्छ है?
टाउकोतिर हुन्छ। स्याम्पू एउटा के हो डाक्टर साहब दिएर त्यो चाहिँ हजुर यो सर्नु चाहिँ सर्दो रहेछ कसैलाई।
यो त डेन्जर हुँदो रहेछ त है। यो त यो के भएर चाहिँ यस्तो आउँदो रहेछ, के रहेछ यो खास?
खै अब फङ्गस छालामा आउने ढुसी भन्छ, अब त्यो हामीले पढाइ नै होइन, त्यो त्यसो जाने होइन डाक्टरहरू त्यसो भन्छ, सोराइसिस भन्छ इङ्ग्लिसमा, नेपालीमा फङ्गस ढुसी भन्छ भनेर।
भनेपछि त अब अस्पतालमा तपाईँको कति जति खर्च भयो अहिलेसम्म?
मेरो भयो होला अब म त आर्मीमा जाएर खाएको, आर्मीको डाक्टरले पनि गरेको मलाई उपचार। म 27-28 दिन भर्ना भएर पनि सबै गरेर बरु 3-4 किलो मोटाएर आएँ त्यहाँको डाक्टर खाएर, ठिक भएर घर आएर त सुकिसक्यो। आउँछ खर्च त भयो भनौँ न, अब इन्डिया सिन्डिया गयो गाडी भाडा यताउता हान्यो, कोही कहाँ भन्छ कोही कहाँ भन्छ, हिँड्नु भनेपछि जहाँ पनि जानु परेन भने अब यहाँ भन्यो यहाँ पनि आइयो।
खर्च चाहिँ के कति भयो होला उपचार? इन्डिया जानुभयो है? के छ ज्यानको खतरा चाहिँ हुँदो रहेछ कि रहन्छ?
ज्यानको खतरा त छैन केही पनि जस्तो त अहिले।
हामीसँग कुराकानीका लागि परम्परागत आयुर्वेद उपचारक कृष्ण प्रसाद पोखरेल हुनुहुन्छ। उहाँले जुन आरुष आयुर्वेदिक क्लिनिक मार्फतबाट चाहिँ धेरै बिरामीहरूको चाहिँ उपचार गर्दै आउनु भएको छ र धेरैले निको भयो भनेर खुसी मानेर पनि फेरि खुसी हुँदै उहाँलाई चाहिँ धन्यवाद दिन पनि आउनुभएका हामीले देख्न सक्छौँ। भन्दै उहाँलाई स्वागत गरेँ। नमस्कार,
नमस्कार सर, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ,
दुखी पीडितहरू भनौँ अब बिरामीहरूको तपाईँले उपचार गर्दै आउनु भएको छ,
आइराखेको छु भनौँ अहिलेसम्म।
सबैले निको भयो भन्छन्। बुवा के हो यो चमत्कार तपाईँको? जहिले पनि जो बिरामी आए पनि ठिक भयो, उहाँ चाहिँ भगवान हुनुहुन्छ भन्नुहुन्छ, के छ तपाईँ भगवानको रूप हो?
म भगवान्को रूप त होइन, भने सामान्य म अलिक कोसिस गर्ने मान्छे हुँ, फरक त्यति हो। अब हर्बल सम्बन्धी आयुर्वेदको मुख्य भनेको त हर्बलबाटै सुरु हुने हो, जडीबुटीबाट। हुन त एलोप्याथिक जस्तो चिजहरू पनि केमिकल कुन हर्बलमा के छ भनेर पत्ता लगाएर त्यहाँबाट यताउता गर्दै अनि अरू केमिकलहरू बढी बनाउने प्रक्रिया बनाउँदै औषधि गर्नुहुन्छ, त्यही हो फरक। अब हामीले चाहिँ जस्तो प्रकृतिमा जे छ, कुनैको जरा होला, कुनैको फुल होला, कुनैको बोक्रा होला आदि इत्यादि यिनै जम्मा गरेर गर्ने हो। त्यसमा अलि लिन भएर जस्तो अब यो अहिले भर्खर तपाईँले जुन हेर्नुभयो त्यो सोराइसिस हो। सोराइसिस भनेको स्किन डिजिजमै पर्छ, छालाको रोगमा। छालाको रोगमा त धेरै किसिमको रोग हुन्छ नि त, त्यसमध्ये के हो त भन्दाखेरि सोराइसिस। सबै नेपालीले बुझ्ने, सबैले बुझ्ने गरेर सोराइसिस भनेको नि त बुझ्नुहुन्न। स्किन क्यान्सर, छालामा हुने क्यान्सरलाई स्किन सोराइसिस भनिन्छ। र मैले अहिले जति मैले 22 वर्षसम्म भएको पनि गरेको छु। जस्तो नयाँ बानेश्वरको चोकबाट गौशालातिर जाने बाटोमा अथवा अनामनगरको चोकतिर जाने बाटो छोडेर माथि लाग्दा दोस्रो घरको बायाँपट्टि पुरुषोत्तम भन्ने हुनुहुन्छ, उहाँको 22 वर्षसम्म त्यसरी बोकेर हिँड्नु भएको नि। उहाँको त अनुहारदेखि तल कुनै हेर्न नआउने थियो मान्छे, अनि सबै ठिक भयो। अनि हड्डी पनि यसले अर्थराइटिस पनि केही गराउनु रहेछ, अनि यसरी बाङ्गो हिँड्थे। अनि अब यो गरिदिनु पऱ्यो भन्थे, यो मैले गर्नु पर्दैन, यो हाड जोर्नीको डाक्टर कहाँ जानुहोस्, अब भिटामिन डी क्याल्सियम के के पुग नपुग कसरी खुवाउँदा तपाईँलाई ठिक हुन्छ, यो यसको विज्ञ उहाँहरू नै हुनुहुन्छ, तपाईँ एक महिना बेसी भइहाल्नुहुन्छ भने नभन्दै गएछ नि, एक महिनामा जस्ता तस्तै भयो। अनि त्यसपछि सुरु गरेँ अब पहिलो नम्बर, त्यसरी म सफल भएको हुँ। त्यसपछि अनि यसरी गर्दाखेरि अब गुडै गुडै काटेर फाल्नुपर्छ भनेर उसले भनेको, क्यान्सर हस्पिटल भरतपुरले भनेकोलाई पनि त उसको जस्ता तस्तै बनाइयो, यो सबैले देखेकै छन्। यो मात्रै होइन, अरू थुप्रैलाई गरिसकियो, यिनीहरू सबै नाम भनिराख्न आवश्यक पनि छ भएन। अहिले खास म कहाँ भने एउटा भाइरसमा हर्पिस सिम्प्लेक्स भाइरस, यो अहिले यहाँ विभिन्न मान्छे आउँछन्। पहिला त्यो नभनेकाले नथाहा पाएकाले नभनेका रहेछन्। 63 वर्षका बुढालेसम्म त्यस्तो सहेर बसेका रहेछन्। साह्रो त 50 वर्षभन्दा अगाडि सारे होलान्, तर भन्न नचाहेर अथवा यसको औषधि हुन्छ भनेर गयो डाक्टर कहाँ गयो, यतो यतो लेखिदिन्छ, एलर्जीको लेखिदिन्छ, मलम लिन्छ, कसैले पनि विषय नहुने। यहाँ मात्रै त्यस्तो होइन, कोरियामा पनि त्यही रहेछ, कोरिया मात्रै त्यस्तो होइन, अमेरिकामा पनि त्यही रहेछ। अमेरिका मात्रै होइन, जापानमा पनि मैले एक परिवार र अर्को एकजना तिनजनाको गरेको छु। अनि यसरी जति गरेको छु मैले, मलेसियामा नि कति छ, हङकङमा पनि छ, अहिले हङकङमा पनि मैले थुप्रैलाई गरेको छु। अब भर्खर हिजो अस्ति नै औषधि गरेर पठाइयो, अब पनि पठाइदियो भन्छन्।
अनि एउटै कुरो के ढोका के छ भने गरेको मान्छे हर्पिस सिम्प्लेक्स भाइरसमा टोटल बिसेक हुँदै गएछन्। कसैको अलिक धेरै भएको छ भने बरु अलिक धेरै महिना 5-6 महिना लाग्न सक्ला, नत्र जनरली 2 देखि 3 महिनामा सिद्धिन्छ। अब यो जुन चाहिँ सोराइसिसको कुरा गरियो, सोराइसिसको जुन स्किन डिजिजमा लाग्ने यो चाहिँ अवस्था अनुसार राम्रोसँग खायो भने बढीमा 4 महिना नत्र 3 महिनामा कम्प्लिट हुन्छ, जस्तो अहिले उहाँको हेरियो। किनभने धेरै मान्छेलाई एउटा के भयो भने पछि विषय भएपछि त्यसले देखाउँदो रहेछ, अगाडि त यो हो कि होइन भन्ने कन्फ्युज हुँदो रहेछ भनेर अनि मैले उहाँलाई तपाईँ इन्टरभ्यू पनि दिनुहोस् न, अहिले म औषधि अहिले दिएर पठाउँछ, पैसा यसो नभए अर्को दिन लिएर आउनु होला भनेर रोकेर राखेको हुँ। अब यस्तो रोगको अमेरिकामा सोराइसिस 50 लाख मान्छे छन् अरे। त्यसपछि अहिले चाहिँ मान्छेले त्यो भन्न लाज मानेर, अहिले त लाज मान्दैन। मैले किन एचएफसी भने यस्तो हो, पहिला पिसाबको घरको मुखतिर सानो साना बिबिरा आउँछन्, त्यसपछि चिलाउँछ, पछि बिस्तारै पोल्छ, कतिको ओठमा घाउ हुन्छ, कतिको यतातिर रगत छिर्के पिचकारीले छिर्के जस्तो हुन्छ, अनि विभिन्न मान्छेको विभिन्न किसिमका उहरू हुनसक्छ। अनि कतिको अस्ति एकजना मैले देखाएको थिएँ, यो पुट्ठाभरि घाउ भएको, अब मतलब डाम अर्कै रूपको भएको, अर्कै जनावरको छाला जस्तो भएको भनौँ न। अनि यस्तो धेरै मान्छेको सबैको यसको यो रहेछ, मेरो त हुन्न होला भन्ने नसोचौँ। हर्पिस सिम्प्लेक्स भाइरसको बाहिर बनाउने मान्छेलाई रूप अनेक रूप हुँदो रहेछ र सबैभन्दा हो कि होइन भन्ने कुरो कन्फर्म हुनको लागि हर्पिस सिम्प्लेक्स भाइरसको फर्स्ट सेकेन्ड जाँच्न गएपछि राम्रो ल्याबमा त्यहीँ देखिन्छ, हो कि होइन कसैलाई सोध्नै परेन, हो रहेछ हो रहेछ भनेपछि औषधि गर्ने उ गर्ने। अब तपाईँ कहाँ सबै किसिमको औषधि, मलाई एकताको चानस दिएको थियो, केही सिक्ने चानस त दियो, गर्ने चानस नदिए पनि एनएचआरसीले। अनि यसरी गर्दै जानुपर्ने रहेछ, कोसिस चाहिँ गर्नुपर्ने रहेछ भन्ने धेरै ज्ञान पनि भयो। अनि त्यसपछि लिभर सिरोसिस जस्ता पनि मैले थुप्रै गरिसकेको छु। अनि अहिले चाहिँ नयाँ भनेको बुढा हुन लागेपछि मान्छेको प्रोस्टेज हुने, प्रोस्टेज भएपछि डक्टर कहाँ जाँदा छन् पिसाब नहुने आदि इत्यादि पोल्ने, पिसाब थोरै हुने, धेरैपल्ट जाने, यी समस्याले अनि उहाँहरूले युरिम्याक्स यस्तै के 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 दिनुपर्छ। अलि दिनलाई त त्यसले त पिसाब त राम्रो उहाँहरूलाई बाधाबाट त सजिलो बनाइदिनु भयो, तर त्यो ग्राम त घट्दो रहन्छ। अनि फेरि अलि पछि गएपछि फेरि त्यस्तै हुन खोज्ने। अनि उहाँहरूले अपरेसन गरिदिनु हुँदो रहेछ। अपरेसन गर्दा त्यो गरेको 6 महिनादेखि 1 वर्षमा फेरि उत्रै हुने, कतिपटक गर्ने अपरेसन, अनि त्यसबाट त अरू खराब होला नि। अब यस्तो छ्यापछ्याप्ती क्यान्सर छ, धेरैचोटि भएपछि क्यान्सर पनि हुनसक्छ होला भनौँ न, हुन्छ नै भन्न खोजे होइन। अब दुःख पाउनु त यसै भयो धेरै। अहिले बुढाहरू एकजना मैले पोखराको मान्छे नसकेको कुरो मैले यहाँलाई पहिला पनि बताएको थिएँ कुनै बेला, अरू मैले सब प्रोस्टेज म राम्रो भएन भन्ने मलाई आजको दिनसम्म थाहा छैन। प्रायः दिनको एउटा प्रोस्टेजको यहाँ आउँछन्, अनि अर्को हर्पिस सिम्प्लेक्स भाइरसको आउँछन्। अब सोराइसिस चाहिँ कतिले बुझे कतिले बुझेनन्। अब उहाँले बुझ्नुभयो आउनुभयो, उहाँ बिर्सेको हुनुहुन्छ, त्यो कुनै उहाँको गल्तीको कारणले सरेको होइन। अब उहाँलाई मैले अहिले नै सोधेको थिएँ, मेरो बुवालाई नै अलिअलि यस्तो थियो पछाडि, यो त जेनेटिक पनि हुँदो रहेछ भन्नुभएको थियो मलाई। अब जेनेटिक चाहिँ यो मात्रै सुनेको कारणले मैले जेनेटिकै हो भन्न चाहिँ सक्दिनँ। सोराइसिस जेनेटिकै हुन्छ भन्ने चाहिँ अब हुन्छ वा हुँदैन दुइटै कुरो भन्न सक्दिनँ। अब उहाँले भएर नै बुवालाई अलिअलि थियो, मलाई चाहिँ यस्तो दुःख पाएँ भन्नुभयो। अब यो हिसाबले त जेनेटिक भयो। अब अरू आउनेले मेरो बाउलाई नै यस्तो थियो अहिले भनेर त कोही भन्न आएन।
के छ, कति समयपछि निको हुन्छ यो? के?
यो अवस्था हेरेर त्यो लगभग डेढ दुई महिनादेखि 1.5 महिनादेखि 1 महिना भएकै छैन। एकजना श्रीमतीलाई यहाँ औषधि गर्न आउनुभएको थियो, श्रीमतीको ओभरी सम्बन्धी। अनि उहाँले के के गर्दा उहाँको हात देखेँ मैले, यो हत्केलाको यहाँदेखि यहाँसम्म भैँसीको छाला जस्तो, अन्त केही छैन। अनि मैले तपाईँको के हो यो भने यसलाई यो देखाउनु पर्दैन त, झन् औषधि गर्न आएको मान्छे श्रीमतीलाई मात्रै देखाउनु पर्छ भने मैले यो सबै देखाएको सर, यो नभएर भने। अनि मैले दिएँ। अनि त्यसपछि त्यो एकै महिना ठिक भएर उहाँको श्रीमती अर्को महिना आउँदा उहाँले सफा हालिदिएर आउनुभयो। भने यो कतिपयले यसले दुःख धेरै नदिने कारणले नमरिने कारणले किन खर्च गर्ने भनेर त्यत्तिकै भएर नि पछि कराप्दै गएपछि त कहीँ डुल्न हिँड्न, मान्छेको अगाडि गफ गर्न होइन, हातगोडा जस्तो उहाँलाई अब आफ्नै इष्टमित्र कहाँ जानु पऱ्यो भने प्यान्ट टारेर नखाएर धोती फेरेर खानुपर्ने ठाउँमा पऱ्यो भने के गर्ने त उहाँले? होइन, यस्ता समस्याहरू हरेकको पर्छन्। अब हर्पिस सिम्प्लेक्स भाइरस भनेको चाहिँ अब सरुवा हो। कसैले कसैको मुखमा एउटा केटालाई सर्यो, उसले कुनै एउटा केटीलाई किस खायो अथवा केटीलाई थियो केटालाई किस खायो भने त्यहाँबाट पनि सर्दो रहेछ। अहिले यसको लागि बुझ्दैछु नि त म, होइन। अब उसको छोरालाई हुन्छ हुँदैन जेनेटिक, त्यो चाहिँ अब बुझ्न बाँकी छ। म बाँचेँ भने 2-4 वर्ष भर्खर भर्खरका आएका त बच्चा होला नि क्यारे, अनि तिनीलाई चाहिँ रहन्छ नि हेर्नु पर्ला। अहिले म त्यो चाहिँ भन्न सक्दिनँ। तर यो नेपालमा कति छ भन्ने कुरो त गणनै नगर्नुहोस्, कल्पनाभन्दा धेरै छ। किनभने एउटा न एउटा एक ठाउँ न एक ठाउँ बेला पुगेकै हुँदो रहेछ। अब केही पनि भएन एउटा चट्ट मै खाइहाल्छ, मन पराएको केटीलाई मन पराएको केटालाई भने सर्ने नै रहेछ। यो पछि थाहा भयो किचबाट सर्दो रहेछ भनेर।
ठ्याक्कै अहिले विषय भएको चाहिँ कुन कुन रोग छ बुवा? कतिजना आउनुहुन्छ अहिले? कस्तो बिरामीहरू आइराख्नु भएको छ?
होइन, अहिले पनि देख्नुभयो नि तपाईँले, त्यहाँ टन्नै मान्छे हुन्छन्। अब तर चाहिँ मान्छे आउँदैमा सबै विषय हुन्छन् भन्ने कुरा पनि हुँदैन। तर मुख्य मसँग कडा रोगका नै आउँछन्। कडा रोगमा एउटा क्यान्सर आउँछ। क्यान्सरको थर्ड ग्रेडसम्म यताउता भएको प्रायः मैले 90%भन्दा माथिको विषय गरेको छु, सबै फाइल मसँग छ। अब अर्को क्यान्सरकै ग्रुपको यो सोराइसिस छालाको स्किन क्यान्सर हो। यो जो म कहाँ औषधि खान्छ आएर जाने, औषधि नखाने भए आउँदैमा विषय हुँदैन, औषधि खाएपछि विष नभएको पाइँदैन। अर्को मैले भने हर्पिस सिम्प्लेक्स भाइरसको कुरा गरिहालेँ। अब अन्त पनि रहन्छ औषधि भन्ने कुरा मैले सोराइसिस र त्यसको रहन्छ भन्ने कुरा टेक्सासबाट एकजना अमेरिकन स्वयं 51 वर्ष यहाँ आएर औषधि गरेर जानुभयो, त्यसको फोटो बिचको छ, पछिको एउटा चाहिँ अब माग्नु पर्ला, मागेको छैन। नत्र तपाईँको कोरियातिर, तर कोरियामा चाहिँ कोरियन होइन, सबै नेपालीलाई नै हो। अनि कतार, दुबई, जापान, एजेन्सी त कति कति थुप्रैलाई गरेको छु, सबै खुसी छन्। अनि अब पैसा त्यसको हस्पिटलमा जाँदा एउटा क्यान्सर भयो, अपरेसन गर्नलाई आज 4 लाख डिपोजिट राख भनेर त्यस्तो नि परेन यहाँ। अनि कुनै रोगको पनि डिपोजिट त्यसरी राख्नु परेन, थोरै थोरै औषधि लग्यो, 15 दिनको महिना दिनको लग्यो, यताउता गऱ्यो, त्यस्तो लाखौँ लाख रुपियाँ धेरै खर्च हुने भएन। त्यसले गर्दाखेरि त्यो सरुवा डिजिज र यो चाहिँ अब धेरै आउनुहुन्छ। अब मुख्य कुरा अनि प्रोस्टेटले दुःख पाउनु परेन, एकपल्ट खाएकाले दोहोरिएर म कहाँ आएको छैन। त्यसमा केही नाम दिन सक्छु, जस्तै यो मन्थलीको कृष्ण प्रसाद श्रेष्ठ भन्ने, त्यही बेला 80-82 हुनुहुन्थ्यो, अहिले त 9-10 वर्ष के भयो होला, 90 92 95 के हुनु होला, उहाँ दरै हुनुहुन्छ अरे। अनि बिचमा त एकचोटि भेट पनि भएको थियो। अब यस्तो एउटा हेमराज गौतम भन्ने 84 वर्ष कि 82 वर्षको मान्छेलाई मैले औषधि गरेको हुँ, पोखराको हुनुहुन्छ, उहाँ सहसचिवमा पेन्सनमा निस्किनु भएको हो, नाम त्यही हो। अब उहाँले 5 पटक प्रोस्टेटको अपरेसन गर्नुभएको छ, पहिला 2 पटक यो नर्विकमा, अनि त्यसपछि एकपटक कि 2 पटक त्यो मैले अलिकति भुलेँ, सिभिल सर्भिसमा, किन कर्मचारीलाई आधा पैसाले हुन्छ नि। अनि अर्को चाहिँ 5 पटक होइन, अर्को चाहिँ औषधि नै फिजिसियनबाट गराएको कुरा बुझ्नु होइन। अनि त्यो सबै असफल भइसकेपछि अनि म कहाँ आउनुभयो, अनि मैले 2.5 महिना या 3 महिना औषधि खुवाएँ, जस्ताको तस्तो अहिले त जति बुढो उतै तन्नेरी हुनुभएको छ उहाँ। उहाँलाई भेट्न मन लाग्यो भने कि कलङ्कीमा कि देवघाटमा कि पोखरामा, उहाँ 3 ठाउँमा एक ठाउँ हुनुहुन्छ, किनभने रिटायर कर्मचारी फर्स्ट क्लासमा निस्क्यो, हेमराज गौतम भने सबैले चिन्छन्। अब अरू त यता कति छन् कति छन्, सबै फाइल त छँदैछ नि, सबैको नाम बुझाएर केही पाइने भए त बुझाउनुहुन्थ्यो।
के भन्नुहुन्छ बुवा?
अरू खासै के भन्नु छैन, नेपाल गभर्मेन्टले थोरै मात्रै मलाई सहयोग गर्दै, पैसा देऊ भने होइन, मैले अधिकार सम्पन्न गरेर मलाई गर्ने एउटा ठाउँ देऊ, म त्यहाँबाट बनाउँछु र यसलाई इन्टरनेसनल मेडिसिनको रूपमा बनाऊँ, अनि हाम्रो देशलाई आम्दानी हुन्छ। म सिकाउनु त नि, सधैँ त मैले बचेर गरिरहने त कुरो होइन, अथवा पछि गभर्मेन्टले बनाउँछ भने त्यस्तो खालको निकाय चाहियो। अब अहिलेकै सङ्घ संस्था जस्तो हो भने त गभर्मेन्ट अन्तर्गत के काम के काम हुन्छ र होइन?
पुस्ता हस्तान्तरणको पनि आवश्यक रहेन।
अहिलेकै जस्तै गरेर फलानु राजनीतिको फलानु राजनीतिको भन्न लाग्यो नि, त्यस्तो मलाई मन पर्दैन।
जसलाई चाहिँ काङ्ग्रेस कम्युनिस्ट भन्न मनपर्छ त्यस्तालाई बेग्लै कुरा होला। मेरो लागि त सबै बराबर। मलाई जिन्दगीमा एकपल्ट पढ्दा पनि भएन, जागिर खाँदा पनि भएन, म कसैको सदस्य पनि भइनँ, कसैको केही नै भइनँ। अब पनि हुन नपाओस्, मलाई चाहिँदैन। म सबै मेरो लागि बराबर। अनि ठुलो र सानो पनि बराबर। मलाई ठुलोले के देखा अनि सानाले के गर्दैन र मलाई ठुलो सानो भन्नु पऱ्यो। मलाई प्राइम मिनिस्टरदेखि लिएर एउटा सानो उसमा झाडु लाउनेसम्म मेरो लागि बराबर हो। जो बिरामी हुन्छ उसैलाई गर्छु, मैले सकेको।
हस् हस्,
ल यहाँले यस्तो जनप्रिय च्यानल यहाँले गर्दा धेरैले उहाँ तपाईँसँग धेरै मान्छे खुसी पनि छन्, किनभने योभन्दा अगाडिपट्टि लिएको मान्छेहरूले तपाईँ विदेशबाट अहिले पनि हेर्नुहोस्, आज नै अमेरिका, कोरिया विभिन्न ठाउँमा औषधि त्यहाँ उ गरेर पठाउँदैछौँ र खाएकाले राम्रो भनेर खुसी व्यक्त गरिरहेका छन्। सायद तपाईँको फोनमा नि कतिपल्ट फोन आयो होला। अनि अब कोही कोही मान्छेलाई के भने यस्तो संसारमा नहुने फलानु मान्छेले कसरी गर्यो होला, त्यो जमाना त इन्जिनियर भएर 58 सालमा पेन्सनमा आएको मान्छे भन्लान् भनेर मैले त्यो गरिसकेको छु। तर सुरुमा पनि देखाइदिएको, आज उहाँलाई देखाउन लाग्यो। अब उहाँको विषय भएपछि नि यहाँको च्यानलबाट म देखाउनेछु।
हामी देखाउनेछौँ।
हस्, अब मैले जति भन्नुपर्ने कुरो कुनै पैसै कम भएकोलाई नि त मैले त्यस्तो फर्काएको त छैन। अनि यसले गर्दाखेरि जति मान्छेले हेर्नुहुन्छ त्यतिले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अब यही भन्दै म यहाँसँग बिदा हुन चाहन्छु। नमस्कार।